वरपरको समय हामी अगाडि पनि वरपर जाँदै गर्दाखेरि हामी कतिपय ठाउँमा त्यहाँ जाँदै गर्दाखेरि स्वास्थ्य चौकीमा हामी केही सेवा लिन जाँदाखेरि कतिपय त्यहाँ कर्मचारीहरूले त्यहाँ अहिले औषधि छैन तपाईँहरू जानुहोस् भनेर गएको र अर्को डक्टर कर्मचारी आइसकेपछि तपाईँहरूले अनि त्यसपछि छ भनेर लिएर आएको र गएको भन्ने कुराहरू पनि त्यस्तो आएको छ सर। किन होला तपाईँहरूको कर्मचारीहरू अल्छी हुनुभएको हो कि किन होला सर?
त्यस्तो नहोला सर।
माछा मासु अन्डाले हामीलाई शरीरमा शक्ति दिन्छ कि शरीर वृद्धि गर्छ कि होइन, रोगसँग लड्ने क्षमता दिन्छ कि के गर्छ?
हजुर हजुर, यसले जुन शरीरमा पाइने प्रोटिनको मात्रा
यहाँबाट तपाईँहरूले लिएका औषधिहरू त्यसपछि गएर यहाँबाट हुने सेवा प्रवाहहरू कस्तो लाग्छ हजुरलाई?
असल लाग्यो हजुर, असल त। र अब कहिले हुन्छ पनि कहिले हुँदैन पनि। अनि ठुलो ज्वरो आएपछि।
एचआइभी चेक गर्नुहुन्छ?
हो, एचआइभी पनि चेक हुन्छ, हेपाटाइटिस एबी त्यस्तो कोही पनि छैन भन्ने त्यसबाट हामी लिन्छौँ, तौल्छौँ।
अहिलेसम्म कोही पोजिटिभ त्यस्तो देखेको छ एचआइभी?
र त्यसपछि कुपोषणमा जब परिसक्छ बच्चा, जुन कुपोषण भइसकेपछि त्यसलाई उपचार गर्नको लागि एउटा हाइट लिन्छौँ हामी, स्वस्थ बच्चा छ कि छैन, कुपोषित भयो कि कस्तो भयो भनेर हामी यो हाइट लिन्छौँ। स्तन सफा पानीले सफा गरेर मात्रै, धोएर मात्रै स्तन चुसाउनु भनेर हामीले यहाँबाट परामर्श पनि हो एउटा, होइन, यहाँ काउन्सिलिङको पार्ट पनि हुन्छ।
नर्मल पनि आउनुहुन्छ, कहिलेकाहीँ त्यो एनएसएफ भन्ने पनि हुन्छ, त्यस्तो पनि आउनुहुन्छ, सबै आउनुहुन्छ। त्यसो अहिलेसम्म राम्रै गरेछ, जे गरेछ ठिकै गरेछ।
कसरी भइरहेको छ त प्रभाव भनेर हामी चाहिँ कुरा गर्ने नै छौँ। सिस्टर आउन सक्छौँ नि हामी होइन? दर्शकवृन्द नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी जाजरकोट जिल्लाको कुसे गाउँपालिका वडा नम्बर 2 अन्तर्गतको स्वास्थ्य चौकीमा छौँ। हामी चाहिँ यहाँ कसरी सेवा प्रवाह भइरहेको छ त भन्ने कुरा चाहिँ हामीले विशेष कुराकानी हामीसँग यहाँका कर्मचारीहरूसँग र सेवाग्राहीहरू पनि आउनुभयो भने उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। हामी चाहिँ अब यहाँबाट सुरु गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी ओपिडी कक्षमा छौँ र भित्र हुनुहुन्छ इन्चार्जज्यू, हामी उहाँसँग जान्छौँ। नमस्कार, हामी आउन सक्छौँ नि? ए ल ठिक छ। इन्चार्जज्यू हजुरलाई स्वागत छ जिम्मेवार न्युजमा।
हस्, धन्यवाद, नमस्कार,
के भइरहेछ हाम्रो गाउँघरमा, विशेष गरेर स्वास्थ्यदेखि हाम्रो स्वास्थ्य संस्थादेखि धेरै टाढा हाम्रो गाउँघरका भनौँ न यहाँका जनताहरू, किनभने हामी धामी झाँक्रीमा विश्वास गर्ने मान्छे यस्तो स्वास्थ्य चौकीमा सेवा लिन पनि सायदै मलाई लाग्छ कम कमै आउनुहुन्छ होला। अहिलेसम्मको अवस्था हेर्दाखेरि कस्तो छ?
धन्यवाद। हजुरले भने जस्तै धामी झाँक्रीमा भन्दा पनि अहिले किन भन्दा स्वास्थ्य क्षेत्रलाई बढी विश्वास गर्ने समुदाय भइसकेको छ र यहाँबाट अहिले थुप्रै हामीले झन्डै महिनामा 250, 250, 400सम्मको हामी महिनामा सेवाग्राहीहरू हेरिराखेका हुन्छ र उहाँहरूले त्यतिले सेवा पाउनुहुन्छ।
हजुर
यहाँबाट सामान्य उपचार सेवा पाउँछ, जस्तै ड्रेसिङ छ, यहाँ ल्याब सेवा पनि छ, होइन, पोषण पनि हामी हेर्छौँ, खोप सेवा पनि हेर्छौँ।
हजुर
त्यसपछि हाम्रो यो तलतिर पनि सुत्केरी सेवा अनि परिवार नियोजन सेवा, त्यसपछि तलतिरको गर्भवती सेवा हाम्रो, र त्यसपछि यो गर्भवती महिलाको लागि भिडियो एक्सरे सेवा पनि हामीले सुचारू गरेका छौँ, तल्लो भवनबाट सुचारू गरिरहेका छौँ। यहाँ हेर्ने भनेको हाम्रो पोषण सेवा, खोप सेवा र सामान्य उपचार सेवाहरू हामीले हेरिरहेका छौँ।
सबैभन्दा बढी यहाँ आउनेको यहाँको जनताको स्वास्थ्य सम्बन्धी के कस्ता समस्याहरू देखिन्छ सर? जस्तो कि मानौँ कसैलाई चोटपटक लाग्छ, भिरपाखामा मान्छेहरू जान्छन्, त्यस्तै स्वास्थ्य सम्बन्धी आउने समस्याहरू बढी मात्रामा देखिने समस्याहरू अहिलेसम्मको के कस्ता छन्?
बढी मात्रामा देखिने भनेको बालबालिकाहरू, जहाँ यस्तो दुर्गम क्षेत्र छ नि त, स्कुल आउँदाखेरि लडे, होइन, त्यसपछि घाँस दाउरामा यहाँको समुदायहरू कृषिमा आबद्ध भएको कारणले गर्दा चोटपटक लागेर त्यस्तोहरू आएपछि सामान्य हामी घाउलाई जुन टाँका लाउने भन्छ, होइन, हाम्रो सुचर गर्ने भन्छ मेडिकल भाषामा, हामी घाउ त्यस्तो सुचर गर्ने सम्म लिएर हामी सामान्य उपचार सेवाहरू दिइराखेका हुन्छौँ।
लड्ने।
र विशेष गरी यो स्वास्थ्य क्षेत्रबाट हेर्ने भनेको, यो स्वास्थ्य चौकीबाट हेर्ने भनेकै हामीले जुन बालबालिकाहरूले 5 वर्ष मुनिका बालबालिकाहरूलाई जहाँ वृद्धि अनुगमन गर्छौँ, त्यसपछि खोप सेवाहरू दिन्छौँ। अनि
तपाईँले जे होस् यो क्षेत्रका नागरिकहरूलाई यो स्वास्थ्यको पहुँचमा रहेर तपाईँलाई चाहिँ विभिन्न कार्यक्रमहरू, कहिले टोल कार्यक्रम हुन सक्छ नि होइन, घर दैलो कार्यक्रमहरू, त्यस्तै गरेर यहाँका बालबालिकालाई प्रभाव पर्ने गरी अथवा भनौँ यहाँको स्थानीय बासिन्दालाई प्रभाव पार्ने गरी त्यस्तो कुनै कार्यक्रमहरू गर्नुभएको छ घर दैलोमा?
गर्छौँ हामी, किन भन्दा हाम्रो यो 2 नम्बर वडामा मात्रै 8 जना हाम्रो सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ। उहाँहरूको प्रत्येक टोलमा एक एकजना हाम्रो सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूलाई हामी जानकारी गराउँछौँ। जानकारी गराइसकेपछि त्यसपछि हामी प्रत्येक टोलमा स्वास्थ्य आमा समूह सञ्चालन हुन्छ, हामी त्यहाँ जान्छौँ। त्यहाँ गइसकेपछि सामान्य कुरादेखि लिएर जुन जटिल खालका कुरा हुन्छन्, समस्याहरू आउँछन्, वा समुदायमा गएर स्वास्थ्य आमा समूहसँग हामी छलफल गर्छौँ, बालबालिकाहरूसँग छलफल गर्छौँ र कहिले कसो यो हाम्रो पालिका स्तरबाट जिल्ला स्तरदेखि हाम्रो शिविरहरू सञ्चालन हुन्छ, ज्येष्ठ नागरिक आँखा शिविरहरू भयो।
हजुर।
त्यसपछि हाम्रो यो पोषण बहुक्षेत्रीय पोषण कार्यक्रम पनि लागू भएको छ। त्यस्ता कार्यक्रमहरू हामी गर्छौँ, जुन साबुन पानीले हात धुनेदेखि लिएर हरेक कुराहरू हामीले त्यस्तो प्रोग्रामहरू टोल टोलमा गएर पनि चलाउने।
त्यो कार्यक्रम गरिसकेपछि जनताको जीवनस्तरमा प्रभाव कतिको परेको लाग्छ तपाईँलाई?
होइन, अहिले के छ भने यसले गर्दाखेरि प्रभाव अलि परेकै देखिन्छ। किन भन्दा पहिला घरमै सुत्केरी हुने हुन्थ्यो होइन, त्यसपछि अहिले के छ भने स्वास्थ्य संस्थामै सुत्केरी हुन जानुपर्छ है भन्ने छ। त्यसपछि 8 पटक चेक जाँच गर्न बच्चा कस्तो छ त पेटभित्र र हाम्रो अवस्था के छ भनेर गर्भवती महिलाहरू आउनुहुन्छ यहाँ होइन, दैनिक दिन सेवा लिनुहुन्छ।
हजुर।
त्यसैमा अहिलेदेखि हामीले यो श्रावणदेखि नै जुन गर्भवती महिलाको लागि भिडियो एक्सरे सेवा पनि यहीँबाट सुचारू गरेका छौँ होइन। त्यस्ता सेवाहरू लिन आइराख्नुहुन्छ र पहिलेको जस्तो धामी झाँक्री भन्ने अहिले थोरै अलि हराउँदै गइरहेछ हो, यस्ता ठुलो प्रभाव पारिरहेछ।
हराउँदै गइरहेछ है। त्यो कार्यक्रमले ठुलो प्रभाव पारिरहेको होला पक्कै पनि होइन।
हस्,
अब इन्चार्जज्यूसँग हामी यसरी बसेर कुराकानी गर्नुभन्दा पनि केही तपाईँहरूको भित्रका अलिकति हाम्रो यो होइन भौतिक संरचनाहरू लगायतका औषधिको केही प्रकारहरू हामीलाई देखाउन मिल्ने भएपछि होइन त्यस्तो मिल्छ भने हामी हेर्न सक्छौँ है।
हुन्छ हुन्छ, हस् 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 हुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
हाम्रो बुवालाई म एकछिन हेर्छौँ, त्यसपछि गर्छौँ।
ए बुवा नमस्कार, के कस्तो समस्या भएर आउनुभएको छ आज?
नमस्ते। आज हजुर अब के गर्ने, कपाल आउँदै दुख्यो, यो ओठमा आउँदै सुक्यो, अनि मुटु आउँदै ढाडियो, अनि हिउँनो भने दुख्ने, यतापट्टि पनि दुख्ने, यो कम्मर पनि दुख्ने, चिल्याउँछ अनि कन्याउनु
हजुर। कस्तो घाउ जस्तो पार्ने जस्तो भएको छ कि चिलाउन मात्रै?
पाक्दैन, त्यो चिलाउँछ मात्रै।
चिलाउँछ मात्रै।
अनि कन्याएपछि अनि त्यही सुकीलाई कल्ता झर्ने, कल्ता झर्ने,
हजुर। त्यसको लागि यहाँबाट पनि उपचार गर्नको लागि औषधिहरू लगिरहनु भएको छ? स्वास्थ्य चेक गर्नुभएको हो?
लिए घस्ने लिए आउँ, घस्ने लिए आउँ, त्यसले पनि ठिक गर्न सकेन हजुर, उस्तै छ।
हजुर। त्यसले सन्चो गराएन है? आज कति महिनापछि आउँदै हुनुहुन्छ यो स्वास्थ्यमा?
यहाँ कति महिना क्या अब जति बेला बिमार भयो, जति बेला ज्वरो आयो, जति बेला कष्ट भयो, त्यही बेला आउने भयो, आउने भयो।
आइरहेको है। यहाँबाट तपाईँहरूले लिएका औषधिहरू त्यसपछि गएर यहाँबाट हुने सेवा प्रवाहहरू कस्तो लाग्छ हजुरलाई?
असल लाग्यो हजुर, असल त। र अब कहिले हुन्छ पनि कहिले हुँदैन पनि। अनि ठुलो ज्वरो आएपछि अब कहिले कहिले अस्ति त
जे होस् कतिपय ठाउँमा कस्तो हुन्छ भने कोही बिरामी भएर अस्पतालमा गइसकेपछि स्वास्थ्य संस्थाहरूमा चाहिँ त्यहाँ मान्छे हुँदैन क्या, त्यहाँ डक्टर हुँदैन, त्यहाँ तालाबन्दी गरेको हुन्छ, त्यहाँ ताला लगाएको हुन्छ, कोही पनि अब त्यहाँ कर्मचारी हुँदैन। तर यहाँ कस्तो हुन्छ?
यहाँ मान्छे पाउँछौँ हजुर, हामी मान्छे पाउँछौँ।
पाउनुहुन्छ है, औषधि पनि लिनुहुन्छ होइन?
औषधि पनि दिनुहुन्छ, औषधि पनि दिनुहुन्छ।
हजुर।
हामीले जो माग्यौँ, हाम्रो बिमारले जो खोजेको छ त्यो हामी दिन्छौँ, उनीहरू दिनुहुन्छ, औषधि दिन्छौँ।
अलिकति बुढापाका भएर पनि मैले यो क्वेसन गर्न मन लाग्यो, किनभने धेरै बुढापाकालाई त औषधिप्रति विश्वास पनि हुँदैन क्या, धामी झाँक्री अब केही लाग्यो कि कता केही भयो कि सुइछिटो भयो कि भन्ने जस्ता कुराहरू पनि मन मस्तिष्कमा आउँदो रहेछ क्या। तपाईँको मन मस्तिष्कमा त्यस्तो केही आउँछ त?
त्यो छोड्यौँ बाबु, त्यो छोड्यौँ हामीले।
हजुर।
अब जस्तै हामीले रोग लाग्यो भनेपछि जति पाठा पर्कला, जति काटे पनि जति देउता माने हुँदैन हजुर।
अब औषधिले नै गर्ने हो भन्ने लाग्ने भयो।
जस्तो हो हो औषधिले गर्छ भन्ने हामीलाई पनि महसुस भइसक्यो हजुर।
ए ल हस्, धन्यवाद बुवा।
हजुर।
हस्, चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ होला, हेरेर जानुहुन्छ होला। आज हामीले चाहिँ उहाँहरूलाई बुझाउन चाहन्छु इन्चार्जज्यूलाई के को लागि चाहिँ राख्नु भएको छ त, यसले के फाइदा गर्छ त भन्ने कुरामा चाहिँ उहाँसँग एकदम क्लियर हुनको लागि चाहिँ म इन्चार्जज्यूलाई सोध्न चाहन्छु, के को लागि राख्नु भएको छ इन्चार्जज्यू, यसले के काम गर्छ हाम्रो स्वास्थ्यमा?
ए यो एउटा पोषण कर्नर है, पोषण कर्नर त हजुर, यो पोषण कर्नर भयो है।
ठिकै औँला लगाएर यो कि प्रतिको तपाईँले फरक फरक विश्लेषण गर्नु। हजुर, यो समग्र भयो होइन?
यो एउटा 4 प्रकारको है खानेकुराहरू, जुन पोसिलो खानेकुराहरू जहाँ आएको सेवाग्राहीहरूलाई हामी देखाउँछौँ कि प्रत्येक हरेक बार खाना चार भने जस्तै तपाईँहरूले प्रत्येक खानामा यतिवटा मिसावट खानाहरू, 4 प्रकारको खानाहरू तपाईँहरू खानु होला भनेर उहाँहरूलाई देखाउनको लागि है त।
हजुर। हजुर।
यो के भयो, यो माथिल्लो घराको मात्रै, यो स्टेपको मात्रै शरीरलाई चाहिने है, भिटामिन, जिङ्क चक्कीहरू होइन, प्रोटिनको मात्रा है कति पाइन्छ भन्नको लागि जुन यहाँ माछाको डेमो मात्रै हो यो है, माछा, अन्डा, मासु है राखिएको छ।
हजुर। जे होस् माछा मासु अन्डाले हामीलाई शरीरमा शक्ति दिन्छ कि शरीर वृद्धि गर्छ कि होइन, रोगसँग लड्ने क्षमता दिन्छ कि के गर्छ ल?
हजुर हजुर, यसले जुन शरीरमा पाइने प्रोटिनको मात्रा वृद्धि गराउँछ, जहाँ शरीर स्वस्थ रहन मद्दत गर्ने भयो प्रोटिन पाइने।
मद्दत गर्छ। त्यसको लागि हामीले के के खानु पर्यो भनिदिनुहोस् त हजुरले।
प्रत्येक छाकमा माछा, मासु है, अन्डा, दही, दुधहरू त्यसरी खान पर्यो। यो पशुजन्य भित्रको खानेकुराहरू भयो।
हजुर।
त्यसपछि तलपट्टिको छ हरिया सागपातहरू। यहाँ हरिया सागपात छन्, पहेँला फलफुलहरू छन् है। यसले के गर्ने भयो भन्नुहुन्छ भने शरीरलाई चाहिने भिटामिनको तत्त्वहरू है, शरीरलाई चाहिने विभिन्न खालका भिटामिनका तत्त्वहरू पाइने भयो। जहाँ अहिले बाजे आउनुभएको थियो ओठ फाट्यो भनेर, उहाँको भिटामिनको कमीले गर्दा पनि के हो, शरीर सुक्खा हुन्छ। त्यो सुक्खा हुन नदिनको लागि हरेक छाकमा फलफुलहरू र साग सब्जीहरू खान पर्यो है त।
खानु पर्यो। हजुर।
त्यसपछि तल छ अन्नजन्य भन्छ, गेडागुडी जन्य है त। जुन गेडागुडी जन्य छ यसले पनि शक्ति दिनको लागि है त प्रोटिन पाइन्छ, विभिन्न खालका छन्, यहाँभित्र छन्, भटमास छ है, बदमहरू छ है। त्यसपछि जति पनि पाइने दालहरू छन् नि गेडागुडी जन्यहरू, यसले खायो भने के हुने हो, यसबाट पनि शक्ति दिने भयो र प्रोटिन यसमा पाइने भयो। त्यसपछि छ अन्नजन्य, लास्टमा जुन अन्नजन्यले शक्ति दिने भयो होइन, जुन कार्बोहाइड्रेट प्राप्त गर्छ त्यसले भने विभिन्न खालका अन्नजन्य जुन त्यसमा के छ, चामल छ, गहुँ छ होइन, यस्तो विभिन्न खालकाहरू मकैहरू छन् यो अन्नजन्य।
हजुर।
यस्तै हरेक बार खानाचारको विषयमा हामी आएको सेवाग्राहीहरूलाई ल विशेष गरी हामी सुत्केरी गर्भवती आमाहरूलाई यसको बारेमा डिटेल हो अनि डिटेलहरू म बुझाउँछु र उहाँहरूले यसरी खानुपर्छ भनेर हामी देखाउँछौँ।
बालबच्चालाई होइन, किशोरीहरूलाई।
त्यसै कारणले हामीले यो राखेको हो।
यसको वास्तविक प्रयोग यहाँको चाहिँ जनसमाजले यो समुदायमा कतिको प्रभाव परिरहेको छ? साँच्चीकै यो सेवन गर्ने अथवा यही अनुसारको हाम्रो बार खानाचार भने जस्तै के सम्भावना छ, त्यस्तै गरेको व्यवहारमा चाहिँ छ त?
होइन, प्रायः सबै अर्ग्यानिक छ अहिले, तर कहीँ कहीँ छ है, नत्र भने प्रायः अर्ग्यानिक हामीसँग पाइने अर्ग्यानिक चिजहरू त खाइराख्नुहुन्छ, तर हरेक बार चार समूहका खानेकुराहरू नमिल्न सक्छ र कतिपय ठाउँमा त मिल्छ पनि, कतिपय ठाउँमा नमिल्न सक्छ। यो जुन समुदायमा पहाडी क्षेत्रमा भनेको टाइममा सबै चिजहरू नपाउने कारणले गर्दा, तर अर्ग्यानिक छ सबै कुराहरू।
हजुर, यो समुदायमा विशेष गरेर कुसे गाउँपालिका वडा नम्बर 2 को क्षेत्रमा खानाको कारणले गर्दाखेरि स्वास्थ्यमा आएको समस्याहरू के त्यस्ता केही देख्नुभएको छ आजसम्म?
ए त्यस्तो खानाको कारणले गर्दा स्वास्थ्य समस्याहरू आएको छैनन् है।
जस्तै कमजोर हुनु होइन, अझ
तर कतिपय के छ भन्नुहुन्छ भने यस्तै भिटामिन युक्त तत्त्वहरूको कमीले गर्दाखेरि जुन कुपोषणहरू है, बच्चाहरूमा
त्यही त बालबालिकामा होइन, गर्भवती महिलाहरूमा त्यस्तो प्रभाव परेको।
कुपोषणका केही कुराहरू छन्। तर अहिले हामीले हाम्रो लक्ष्य भनेको के, अब हामी पोषण मैत्री स्वास्थ्य संस्था घोषणाको मापदण्ड ल्याइसकेपछि विभिन्न खालका यस्ता कार्यक्रमहरू हामीले पोषणजन्य कार्यक्रमहरू हामीले गरेका छौँ र अहिले त्यति चाँडो पहिलेको जस्तो अहिले कुपोषणका बालबालिकाहरू जुन खानै नपाएर ख्याउटेपना हुने है, एकदमै पुड्कोपना हुने त्यस्तो एकदमै कम छ।
हजुर
र गर्भवती महिलाहरू भने अलि कति उहाँहरूको यही भिटामिनको कारणले गर्दा अलिकति कमजोरी त देखिनुहुन्छ, तर त्यति नराम्रो नै त्यस्तो छैन अहिले।
हजुर, अरू के कस्ता छन् तपाईँले जो हाम्रो समुदायमा देख्दाखेरि केही प्रभाव पर्छ भने हाम्रो भिडियोमा चाहिँ समेट्न कोसिस गर्नेछौँ। कता कता देखाउँदा के गर्दा राम्रो होला?
हुन्छ, उता
हजुर
यो हाम्रो ल्याब सेवा भयो है, ल्याब कक्ष।
हजुर
हामीले यहाँबाट जुन विशेष गरी गर्भवती महिलाहरूलाई जुन HIV अनि युरिन आरी होइन, अनि विभिन्न खालका हामी यहाँबाट सेवा दिने गरेका छौँ। र हो HIV पनि चेक हुन्छ, हेपाटाइटिस एबी त्यस्तो कोही पनि छैन अहिलेसम्म हामीले गऱ्यो।
हजुर, HIV भनेको चाहिँ HIV check गर्नुहुन्छ? अहिलेसम्म कोही पोजिटिभ त्यस्तो देखेको छ HIV?
त्यसपछि छैन, तर त्यसपछि टाइफाइड छ कि छैन भनेर हामी हेर्छौँ, सुगर छ कि छैन बुढापाकाहरूलाई भनेर हामी यहाँबाट हेर्छौँ र टिबी कतिको छ भनेर हामी हेर्छौँ।
हेपाटाइटिस पनि पोजिटिभ छैन? हजुर
अहिले हामीले यहाँ स्वास्थ्य संस्थाबाट 2 जना टिबीका केसहरू मात्रै पत्ता लगाएर पठाएका छौँ र अहिले हामी उपचारमै हुनुहुन्छ उहाँहरू।
हजुर।
यही कुरामा हाम्रो ल्याब असिस्टेन्ट हुनुहुन्छ उहाँ सिस्टर, उहाँले नै हेर्नुहुन्छ।
हजुर। पछि हाम्रो चाहिँ यहाँ ड्रेसिङ गर्ने के कस्ता छन् तपाईँहरूसँग?
ड्रेसिङ गर्ने ड्रेसिङ कक्ष उतापट्टि, हजुर उता छ।
उतापट्टि भयो होइन? ए
अब पोषण कक्ष उतापट्टि जाऊँ कि के गरौँ,
तपाईँसँग अटोक्ल्याब कस्तो छ व्यवस्था?
राम्रो छ।
राम्रो छ है।
हो,
धेरै स्वास्थ्य चौकीमा चाहिँ त्यस्तो हुँदो रहेनछ कि समस्या पनि।
अहिले त्यहाँ पनि हामी जान्छौँ।
हजुर।
अटो के कसरी गर्ने, कसरी सामान पकाइँदो रहेछ, कसरी के राखिँदो रहेछ भन्ने कुरा हामी तल्लो भवनबाट हामी लिन्छौँ है त।
ओके ओके। हजुर हस् ओके।
हस्,
सामग्रीहरू सर यो कसरी प्रयोग गरिन्छ सर, अलिकति हजुरले प्रश्न पारिदिनुहोस् न।
होइन, यो सानो बच्चा भर्खरै जन्मिएको बच्चालाई हामी यसमा तौल्छौँ।
हजुर। भर्खर जन्मिएको बच्चा कति केजीको हुन्छ?
2.5 केजीभन्दा 3 किलो माथिकै, 2.5 केजीभन्दा माथिकै हुन्छ, 3 किलो 4 किलोको हुन्छ जन्मिने बित्तिकै होइन।
हजुर, स्वस्थ बालबालिका।
स्वस्थ बालबालिका जहाँ 2.5 किलोभन्दा कम भयो भने कम तौलको भनेर हामी त्यसरी भन्छौँ।
हजुर।
मायाको अँगालोमा राखेर हामी राख्छौँ। त्यसैले सानो बच्चा छ, हामी झन्डै 3 महिनाको बच्चा यसमा राख्छौँ, 3 महिना भनेको। त्यसपछि हामी एउटा बाहिरतिर छ है साल्ट स्केल भन्ने, त्यसबाट हामी लिन्छौँ, तौल्छौँ। र त्यसपछि कुपोषणमा जब परिसक्छ बच्चा, जुन कुपोषण भइसकेपछि त्यसलाई उपचार गर्नको लागि एउटा हाइट लिन्छौँ हामी। स्वस्थ बच्चा छ कि छैन, कुपोषित भयो कि कस्तो भयो भनेर हामी यो हाइट लिन्छौँ। त्यसको उमेर अनुसारको हाइट बढाएको छ कि छैन, उमेर अनुसारको तौल छ कि छैन यसले पत्ता लगाउने भयो, उमेर अनुसारको उचाइ बढाएको छ कि छैन भनेर यो हाइट मेसिन हामी यसरी प्रयोग गरिरहेको छौँ यहाँबाट।
हजुर। हजुर। 5 महिनाको बालबालिकाको उचाइ कति हुनुपर्छ?
हजुर,
स्वस्थ बालबालिकाको 5 महिनाको बालबालिकाको उचाइ कतिसम्म हुन्छ?
त्यसको चार्ट हुन्छ सर। त्यो चार्ट हेरिकन जुन 50देखि 52 सेन्टिमिटर जन्मिँदाखेरि हुन्छ बच्चा होइन, जन्मिँदाखेरि हुन्छ भने त्यसको 5 महिनामा डबल त्यसरी गइराखेको हुन्छ।
हजुर। अनि
यो हाम्रो उतापट्टि थोरै लाइटको ऊ नभइदिएर यो माइक्रोस्कोप, अनि जहाँ हामीले यहाँबाट विभिन्न खालका रक्त नमुनाहरू हामी यहाँ सङ्कलन गरिसकेपछि यहाँबाट हेर्छौँ, माइक्रोस्कोपबाट रिपोर्ट हेर्ने गर्छौँ।
हजुर। हजुर। यो पोषण कक्षबाट अन्य सेवाहरू चाहिँ के कस्ता हुन्छन् सर यहाँबाट दिने तपाईँहरूले सेवा?
पोषण कक्षबाट पोषण कक्ष तथा स्तनपान कक्ष पनि हो।
हजुर हजुर।
आमाहरूलाई हामी यहाँ बसाल्छौँ र जुन ब्रेस्ट फिडिङ गरिराख्नुहुन्छ, चुसाइराख्नुहुन्छ आमाहरूले। त्यसपछि हामी यहाँबाट पोसिलो पिठो पनि वितरण गर्छौँ हामी। त्यसपछि बालभिटाहरू हामी कक्षबाट वितरण गरिराखेका हुन्छौँ।
अनि जस्तो कि हुन्छ नि हाम्रो समुदायमा के हुन्छ भने आमाले विशेष गरेर स्तन नफकालेर खुवाउने हुन्छ, त्यसले गर्दाखेरि प्रभाव पर्ने चाहिँ कस्तो समस्या आउँछ?
हो, त्यो त असाध्यै प्रभाव परिरहेको छ। किन भन्दा त्यसले गर्दा जुन घामबाट गर्मीमा एकदमै आउनुहुन्छ, उहाँको पसिनै पसिना स्थान भएको हुन्छ।
पसिना हुन्छ।
त्यति बेला उहाँहरूले बच्चाले दुध चुसाउनु पहिले स्तन सफा पानीले सफा गरेर मात्रै, धोएर मात्रै स्तन चुसाउनु भनेर हामीले यहाँबाट परामर्श पनि हो एउटा होइन। यहाँ काउन्सिलिङको पार्ट पनि हुन्छ हाम्रो। यहाँ कसरी बच्चालाई दुध चुसाइन्छ, कतिपटक दुध चुसाइन्छ भन्ने कुराहरू हामी सबै कुराहरू गर्छौँ। रात दिनमा 8देखि 10 पटक र राति 3 पटक गरेर 10देखि 12 पटकसम्म दुध चुसाउनुहोस् भनेर हामी त्यसरी परामर्श पनि यहाँबाट गरेर पठाउँछौँ।
आजको भिडियो विशेष गरेर जानकारीमूलक हुँदैछ सर होइन? तपाईँहरूको।